यो पछाडिको यो प्वालमा चाहिँ सर्प बस्छ अरे, ठुलो अजिङ्गर। अनि अब भोलि पर्सि जाडो महिनामा चाहिँ घाम ताप्नलाई यहाँ बाहिर निस्किन्छ अरे, यही ढुङ्गातिर बस्छ भन्छन्। भाग्यो त यार त्यो, कहाँ जान्ला, छिपिएको चाहिँ रहेछ है। आज बाबु केही भन्नु पर्यो यार, आज तामा लिन आएको के कसो भयो भनौँ न,
के भन्नु,
यसो बोल्नुपर्छ क्या, बोले पो हुन्छ त नि, यसो मान्छेले पनि सुन्छ नि त, हो नि। आज भाइले यहाँ हामी त त्यहाँ बाटोमा रुख ढलेछ भनेर हामी रुख पनि हेऱ्यो, तर अब हामीले केही गर्न सकेन। अनि यहाँ बासा झोङमा आएर चाहिँ अनि तामा टुसार चाहिँ यहाँ भाँचेर चाहिँ हामी चाहिँ भाइले केलाइरहेछ। ल अब चाहिँ हामीले यहाँ तामा चाहिँ उयो गर्दैछ। अब दुईवटा तिनवटा तिन चारवटा तामामा दुई छाक पनि हुन्छ कि हुँदैन है, त्यो छिपेको हुँदो रहेछ। अहिले त म त फेरि सुत्ता भाँच्न खोजेको, टुप्पोमा भाँचियो भाँचियो। यिनीहरू चाहिँ ठिक हुन्छ, त्यो खान्छ नि त्यो। ए त्यो त टुप्पो धेरै नै रहेछ है। यतिको त किन केलाउनु बाबु, लिएर जाने नि यति सिँगै।
सिँगै लाने
टक्क त्यो त त्यो माथि पनि खान्छ हो, तिनीहरू हुन्छ नि
एउटा मात्रै भइगयो।
है। कलिलो कलिलो मुनाहरू त तपाईँको यसको चाहिँ अचार बनाउँछ कि यस्तो दामी हुन्छ कि अचार बनाएर राखेपछि यति अमिलो हुने रहेछ तामाको चाहिँ। बाँसो झाङ चाहिँ यहाँ एउटा भयो, दुईवटा तिनवटा, उतापट्टि एउटा छ होइन, दुईवटा हो।
त्यता त्यहाँ र उतापट्टि छ है।
तर यो बाँस त धेरै लामो नहुने रहेछ है, किन यस्तो किक्रिक्क परेको कि बाँस लामो छैन। ल गाइस तामा खाने भयो आउनुहोस् है। यहाँ चाहिँ तामा हामीले केलाउँदैछौँ, अरूले माछा मार्छन्, हामी चाहिँ अब यहाँ बासा झौँ तामा खोज्दै हिँड्ने हो। ओहो त्यसले गोपेको त कस्तो साह्रो दुख्दो रहेछ र अहिले नै। आइ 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 आफू त पत्रकार मान्छे पऱ्यो यार, सो भिडियो हान्नु पऱ्यो नि। अब यहाँ चाहिँ यति भए है हामीले केलाएको, अब लगभग चारवटामा एक छाक पनि होला जस्तो छैन यो तामा। तपाईँको त जुन पातले ढाकिरहेको ठाउँमा चाहिँ साह्रो हुने रहेछ, त्यो त के खाने हो र, त्यो अलि कमल कमल मात्रै हो खाने चाहिँ है।
यति त निस्किँदो रहेछ।
अरू त त्यति त खेर गइहाल्यो नि, हेर्नु नि सबै त्यो छिपिएको चाहिँ। यो राम्रोसँग बनायो भने एक छाक होला, हुन्छ त्यो त। ल हामी चाहिँ तामा केलायो है, तिनवटा कि चारवटा, तिनवटा होइन बाबु, तिनवटाको जम्मा यति भयो गाइस।
तिनवटा हो।
अब अर्को ठाउँमा छ भन्छ, त्यहाँ नि हेर्न जाउँ। अनि
यहाँ
अब हामीले फेरि अन्त ठाउँमा पनि त्यो यसो बाँसको टुसो त्यहाँ पनि रुख ढलेर रहेछ एउटा।
बार पनि लगाएर
बार हालिरहेको रहेछ।
जान चाहिँ कता जाने? यतापट्टि जाने होइन?
यताबाट जाने भने
जुगा त कति आउला यार, जुगा त स्याउ स्याउ आउनु थाल्यो अहिले त। हेर्नु ल, हेर्नुहोस् यहाँ यो चराले खान्छ। यसको नाम के हो यसो हजुरहरूले कमेन्ट गर्नु है, थाहा भयो भने। स्याउ स्याउदै आउने रहेछ यो बेसार
पानी पिउनु पऱ्यो होइन।
पानी। आहा लगाएपछि यहाँनिर पानी पनि रहेछ है, खानेपानी। जुगा कता पस्यो यो यतै देखेको जस्तो लाग्थ्यो। राम्रै पानी हो नि।
यो मन फुटेर आएर है।
ए हामीले त्यो बाँसो झङ्गमा चाहिँ अलिकति निकाल्यो। अब यता त्यहाँबाट बाँसो झङ्गो जान लागिरहेछौँ। जुगा चाहिँ यति आउने रहेछ यहाँ। हामी यहाँ उयो यहाँनिर एउटा बाँसको झौँ छ, त्यहाँनिर छ कि भनेर हामी हेर्दैछौँ। यता चाहिँ भिरमा छ क्या? छैन कि नि होला, के अरे
त्यति छैन कि
छैनै जस्तो छ। हेर्नु त
यहाँ त सर्व ठुलो सर्व छ भन्छ फेरि यत्रो छ अरे
सर्प होइन होला।
हो भने जङ्गल बस्छ अरे कि।
यसो यहाँ तामा हेर्न लागिरहेछ। यो कुनैतिर नि हेर्नु पर्ला। तलतिर जानु पऱ्यो यार। है गाइस, हामी यहाँ तामा हेरेको।
यतै नआउने
कता सर्प बस्ने?
त्यही कता बस्छ त्यहाँ माथितिर घाम तापेर बस्छ।
छुट्टी म यता जाउँ। आम्मामा, यस्तो रहेछ त नि यार।
गुफा त खतरा छ
गुफा त खतरा रहेछ यार।
मान्छेहरू बस्छ।
यो ठाउँतिर चाहिँ यहाँनिर चाहिँ एउटा सर्प, ठुलो सर्प बस्छु भन्थ्यो अजिङ्गर, सायद त्यही पल होला, यसमै बस्छ होला। र जाडो महिना भएपछि बाहिर निस्किन्छ, घाम ताप्छ भन्ने कुराहरू सुनेको थियो, यही नै होला।
यति त पलाएर रहेछ भर्खर आउँदै आएर यहाँ त्यही काम लागेर
ए हो रहेछ नि। त्यो त कामै लागेन नि, त्यो साह्रै छोटो रहेछ नि। अब फेदैसम्म खुवाउनेहरू त्यो कामै छैन।
2 हप्ता पछि त हुन्छ होला।
2 हप्तापछि चाहिँ आउने। म चाहिँ यहाँ सर्प बस्ने ठाउँ
निस्किन्छ 2 हप्तापछि त यहाँनिर रहेछ, यहाँनिर रहेछ, यहाँनिर रहेछ।
यो पछाडिको यो पालमा चाहिँ सर्प बस्छ अरे, ठुलो अजिङ्गर। अनि अब भोलि पर्सि जाडो महिनामा चाहिँ घाम ताप्नलाई यहाँ बाहिर निस्किन्छ अरे, यही ढुङ्गातिर बस्छ भन्छन् मान्छेले भनेको कुरो हो है, हामीलाई चाहिँ थाहा भएन। कतिवटा तिनवटा रहेछ, एउटा यो छ अनि यहाँ रहेछ।
तिनवटा त रहेछ, 1 2 3 15 दिनपछि जाने त्यहाँ त्यहाँ रहेछ।
टाइम लाग्छ अझै पनि, 10-12 दिनपछि मात्रै आयो भने बल्ल खान पाइन्छ होला। यति होइन त बास,
उता छ फेरि
उता नि छ, जाने नि त नि, जानु त परिगयो नि यार।
जाने हो र।
अब यो जुगा त कति सोध्ने हो थाहा छैन। घटेखालाको पुल ऊ तल छ है। च्याउ उम्रिया रहेछ, च्याउ पनि कुहिएर गएछ गाइस। यो बगाले च्याउ भन्ने कि के च्याउ हो यो? यो चाहिँ अलि मिठो हुन्छ है, कुहिसकेको रहेछ। हामी यहाँ जङ्गलै जङ्गलै हिँडिरहेछौँ।
यसो तामा टुसा पाउँछ कि भनेर। अथा काँडाले कोतार्ने, जुगा आउँछ त्यस्तै। यो सिस्नो है, पच्यार भन्छ यसलाई। यसलाई चाहिँ पोल्छ हामीलाई। अब बाँसको झौँ चाहिँ त्यहाँ एउटा रहेछ, त्यहाँ छ कि छैन। हामी चाहिँ यहाँ
एउटा काटेर टिम्बर निकाल्नु भयो।
घर बनाउनुलाई काठ त रहँदै रहेछ नि, गाडीको बाटो नभएर मात्रै हो, न यो बेचिसक्थ्यो। हामी चाहिँ यहाँ बासा झौँतिर गइरहेछौँ है, छ कि छैन अब छ त यहाँ।
यो त त्यसरी ठुलो थियो यो झौँ त अहिले सानो भयो।
बाँस त सबै काटेर रहेछ त, कसले काटे होला यस्तो किन? तपाईँहरूले त काटेन होला। यति हो बाँस, अरू त छैन। फाइनलमा हामी चाहिँ यहाँ आइपुग्यो है, यही बासा झौँ। त्यही हामीले दुईवटा तिनवटा चाहिँ फेला पऱ्यो, अरू त फेलै परेन।
तिनवटा चारवटा चाहिँ अब
एक हप्तापछि आउनु पऱ्यो, के अरे 2 हप्तापछि भदौमा आउनु पऱ्यो, भदौको 5-6 गते। यहाँबाट बाटो कता छ, हामीले अघि आउने बाटो तल है। तामै हेऱ्यो, तामै देखिएन गाइस, सानसानो रहेछ बच्चाहरू, त्यो अब अलिक पछि मात्रै हुनेछ। यहाँ मान्छेको गन्ध पाएपछि यसरी हिँड्दैछ।